साथीभाइहरू है, म चाहिँ अस्ति आलु रोपेको थिएँ होइन, त्यो आलु खन्न आएको र यहाँ घाँस थियो क्या टन्ने है, घाँस सबै उखालिदिइसक्यो होइन। मेरो हालत यस्तो छ है, हातले निकालेको क्या सबै। हेर्नुहोस् त यो घाँसहरू होइन। अनि त्यहाँ चाहिँ अब यो कुदालोहरू होइन, हँसिया कुदालो त्यो थियो, भ्याकुता यत्रो यत्रो रहेछ क्या, दुईवटा यत्रो ठुलो भ्याकुता चाहिँ। मलाई भ्याकुता देखेपछि एकदम डर लाग्छ होइन। ठ्याक्कै ढोका खोलेको त्यहाँ दुईवटा ढोकामै के दुईवटा भ्याकुता म जत्रो के उभिरहेको रहेछ, जानै झौ लाग्यो होइन। अनि आलु हेर्नुहोस् त, लगभग यहाँ हेर्नुहोस् त आलु होइन। अस्ति मैले कति हो दुई तिनवटा जति मैले यहाँ राखिदिएको थिएँ कि होइन, तिन चारवटा अझै यो भोलि खन्ने छु है। अनि हेर्नुहोस् त यति आलुलाई त अब तपाईँको त 1000 रुपियाँ पर्छ क्या हो, यसलाई 300 भनौँ न होइन, यो तिनवटालाई 250 भनौँ न, 250 ब्याट्री सकिन लाग्यो, 250 250 500 ल 700-800कै माल भनौँ न होइन, यतिलाई 800 पर्छ क्या। अनि घाँसहरू तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यी यत्रो यत्रो घाँस थियो होइन, मैले सबै हातले निकालेको है यो। त्यहाँदेखि त्यस्तो छ। र यहाँ चाहिँ घाँस अब आलुहरू अझै यतै छ होला है, मैले खनेको छैन, यो यत्तिकै घाँसहरू निकाल्दाखेरि है अब मैले भेटाएको हो यो। यति यति गरेँ भने त होइन आलु र यहाँ चाहिँ के त भेन्डा कस्तो किराले टोकेको है, यहाँ चाहिँ किरा लास्ट टोक्छ भनेको यो अब एकचोटि नुहाउनु पर्ने छ है, नुहाउँछु होइन। है होस्, अब एकचोटि ओखरमा गएर नुहाउने होइन। यो आलु चाहिँ है, आलु र यहाँ भेन्डा चाहिँ भेन्डै हो नि, आलु र भेन्डा रोप्यो भने चाहिँ ठिक हुँदो रहेछ। अर्को यो के धेरै घाँस आउने के माटो तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, माटोको लेभल नै फरक छ क्या, यहाँ माटो नै यस्तो छ कि पुरा होइन, मल मिसाएको हुन्छ यहाँ चाहिँ। भोलि अझै एकचोटि खन्ने छु, खनेर अनि यहाँ जस्तै आलु वा समथिङ आलु पनि आलु समथिङ रोप्ने छु है त। यहाँ यति गऱ्यो भने त भइहाल्यो नि त होइन, एक दिन दुई दिन यसरी खपिदिएर छोडिदियो भने त अनि कहिले काहीँ घाँसहरू निकाल्न आयो भने चाहिँ ठिक हुँदो रहेछ होइन। ओहो माटो उपरे या नुहाउनु पर्ने छ यो सबै होइन। आफूलाई मन लाग्यो भने चाहिँ गर्ने मान्छेले होइन, आफूलाई गर्नु मन लाग्यो भने चाहिँ यहाँ चाहिँ अब बारीमा गऱ्यो भने चाहिँ तरकारीहरू चाहिँ अलिक खतरा। यहाँ अहिले समस्या के रहेछ भन्दाखेरि धेरै घाँस आउने कि किरापाले त्यो उम्रिनै नदिने कि, अब त्यो भनेको आफूले हेरचाह नगरेर पनि हुनसक्छ है त। अब यो आलुलाई चाहिँ मैले कहाँ राख्ने त होइन, यति गरे भइहाल्यो नि त होइन। यो आलुलाई यो धुने हो, यसमै हाल्दै लिएर जानु पऱ्यो, के गर्नु होइन साथीभाइहरू। फास्ट म फोहोर फाल्न गएको, फोहोर फाल्न अनि यसो छिरौँ भनेर यहाँ आएको होइन। यो आलुलाई यहाँ राखौँ है त, यति भयो भइहाल्यो नि त होइन, के चाहियो र। ओइट किराले लास्टै यहाँ राख्यो है, यतिकै लगाउने भेट्नु मैले त हालिदियो होइन, के छैन। हेरेर रोपिदियो भने त हाम्रै लागि ठिकै हुन्छ है। ओहो यहाँ बस्न सक्दिनँ होइन, मैले घाँसहरू सबै हेर्नुहोस् त यहाँ चाहिँ चिटिक्क पारिदिएको छु है त। यहाँ बस्यो भने चाहिँ किराले म मर्छु होला। ब्याट्री पनि सकिन लागेको छ है। भ्यागुता आमामामामामा, म भ्यागुता देखेर तर्सेको भनेको राइट, के त बिर्सिआएँ मैले, सर्प आउनु लाग्यो भनेर डर के, किराले यहाँ बस्न दिँदैन यार। टक्क लगाएर एकचोटि अब त्यो पाराले त के हो, ओ के हल्यो यार, पकाउँदै रहेछ। किराले टोक्यो, किराले टोक्यो। उता किन केटाहरू त्यहाँ बसिरहेको छ, हात खुट्टा धोएर म चाहिँ वेट यसलाई यहाँ राखौँ होइन, यसलाई यहाँ राखौँ। छु।
मेरो हालत यस्तो छ है, माटै माटो पुरै। नुहाउनु गइहाल्छु म यार, मोबाइलमा चार्ज पनि छैन, पहिला नुहाउँछु है त। नुहाएर चाहिँ यस्तो छ, यहाँ छ तातो पानी यस्तो छ होइन। यो रातो देखाएको चाहिँ तातो हो, यो माथि चिसो हो। यो माथि खोल्यो भने माथि आउँछ होइन, यो माथि गऱ्यो भने माथि आउँछ, तल गऱ्यो भने तल आउँछ, बिचमा निभिहाल्छ। केटाहरूको लुगा यस्तो के गरेर राख्यो होला, चिलायो लास्ट यार, नुहाउनु पऱ्यो है केटाहरू, एकछिन भेटौँला।